केटा पारा त जङ्गी दिँदै निस्किन्छ है केटा। हेर मान्छेलाई अहिलेलाई छ त कमी छ। जान जान जाऊ।
लगभग त्यहाँदेखि हेर्दाखेरि के नजिक आयो भने त भयो, ल टाढैदेखि हेर्दाखेरि
छैन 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 छैन।
फिल्म खोज्छ होला नि मान्छे भन्दा को भनेर मान्छे बुझ्छ पनि
खै पछाडि फर्किनु आऊ त, पछाडि फर्क्यु त। कसले गरिदियो होला यत्रो मेहनत दिदीले?
राखेको छु नि, ठाउँमा बनाएर राखेको छु मैले साथीभाइ। केटा हो भने प्यान्ट स्यान्ट कति तल लगाउँछ दाइले यताउता सोध्छ होला होइन। मेरो भाइहरूलाई फेरि नयाँ फर्स्ट टाइम हेरिराखेको भ्लग हेरिराखेकोले फेरि आफैले दाइ भन्यो दिउला, त्यस्तो होइन। म मेरो केटाहरूको लागि बनाउँछु स्पेसल भ्लग। हजुरहरू आज नयाँ हुनुहुन्छ भनेपछि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सही हो सही।
हजुरहरूको क्वालिटी टाइम चाहिँ हामीले पक्कै पनि इन्टरटेन गरेर हजुरहरूको आजको यो भ्लग सँगसँगै 20 मिनट 25 मिनट चाहिँ हजुरहरूको कतै खेर फाल्ने छैनौँ भन्ने आशा र कामनाका साथ आफ्टर लङ होइन, एकदम धेरै पछि निस्क्यो जस्तो छ हामीलाई हाम्रै गाउँठाउँको डाँडा काँडा होइन।
मूल नाराका साथ, मूल नारा।
आज मौसम रोमान्टिक मौसम गरेको छ, यसलाई चाहिँ हामीले रोमान्टिक भन्छौँ मौसम होइन।
हेर न
आफू रोमान्टिक हुन नसके पनि मौसमले चाहिँ हामीलाई डाँडा काँडातिर बोलाइदिन्छ। अनि यो चाहिँ यो प्यान्ट स्यान्ट तल सल यार, अघि मलाई दिदीहरूले त्यही भन्दै थियो कि कति तल प्यान्ट लगाएको छ यता भन्दै दङ्गाली पारा भन्छ केटाहरूले।
खै फर्क्यो त, मैले हेरेकै छैन मजाले यार। छ र होइन, यतिको त हुनुपर्छ कि यार।
त्यही त भन्दैछु। तर यो नर्मल लगाएर आउँछन् ठिक छ, तर हाम्रो चाहिँ के हो भने चाहिँ दङ्गाली पारा है केटा। दाङको केटाहरूले प्यान्ट माथि लगाएको त्यो नर्मल हाम्रो पालीमा आजभोलिका भाइहरूको मैले कुरै गरेको छैन है केटा।
अनि
हाम्रो पालीसम्म चाहिँ प्यान्ट माथि लगाउने चलन थिएन। अनि यो माथि लगाएपछि अलि अर्कै देखिन्छ त्यस्तो। अनि अब झट्ट फर्स्ट टाइम हेर्दाखेरि चिनिराखेकोहरूलाई त यसै हिरो भइगयो कि फर्स्ट टाइम हेर्नेहरूलाई फिल्म खोज्छ होला नि भने कि हेर न ल ल हेर है
अघि हो त्यही त मैले त्यही भएर त भने त स्टार्टिङ गर न उताबाट ल। ए
को हो भन्दा पनि कुन फिल्म खेले यो पक्कै हिरो जस्तो छ होला नि। ल निस्केको केटा हो आज चाहिँ हजुरहरूलाई जे पनि हुन सक्यो, जे पनि हुन सक्यो।
ल मौसम रोमान्टिक छ, मान्छे पनि रोमान्टिक मुडमै निस्किरह यो धेरै पछि होइन
आज चाहिँ माथि रमाइलो छ। आज चाहिँ हाम्रो नाइट हुन्छ, नाइट क्याम्प चाहिँ बस्दैनौँ तर नाइट चाहिँ हुन्छ होइन।
सायद। अघि नाइट क्याम्प आफ्नो टेन्ट लगेर चाहिँ खास बस्दैनौँ किनभने म पानी पर्छ होला त्यही भएर।
आफ्टर लङ हो, पानी पर्छ नि त। अनि आज एकछिन यसो फोटो भिडियो हान्छौँ। अब धेरै पछि डाँडा काँडा कस्तो भयो त, डाँडाले चाहिँ अहिले रूप रङ फेर्ने सिजन हो नि त यो। यसपछि हरियाली फुल ग्रिनरी हुन्छ। योभन्दा पहिला चाहिँ अलिकति त्यो येल्लो येल्लो टाइपको हुन्थ्यो, खडेरी लागेको जस्तो। यो चाहिँ खडेरीदेखि ग्रिनरी हुनेको फर्मेसन हुने ठाउँमा चाहिँ चलिरहेछ। अहिले अलिअलि हरियो चाहिँ होला, धेरै नका माथि हेरौँला के कस्तो छ भन्ने। अनि आज हामीहरू चाहिँ कहाँ जान्छौँ भनेपछि फिल डाँडा पुग्छौँ होला है।
हो मैले पनि ठ्याक्कै त्यही भनेको थिएँ कि अघि सङ्गीतलाई यार, यो बाटो फिल्डाँडा हुँदै पछि उताबाट झरौँला भन्ने कुरो।
आज चाहिँ हामीहरू आज चाहिँ हामीहरू फिल डाँडा जान्छौँ। फिल डाँडाको लोकेसन चाहिँ हजुरहरूलाई म अब एकछिन पछिदेखि सुरु गराइदिन्छु।
अस्ति पनि त्यो जान मन थियो मलाई।
कहाँनिरदेखि जाने, जुन साइडदेखि जान मिल्छ हामीले हजुरलाई चाहिँ आज फिल डाँडा पुगाइजान्छौँ। जसरी नै पुगायौँ कि फिक्स त्यही पुगाइदिउँ है। उतै गएर हेरौँला बाटोमा कहाँ कहाँदेखि कसरी जाने, फिल डाँडाको लोकेसन हेर्नु होला। इन्जोय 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 मेरो जङ्की पारा तिमीलाई मन परेन। हामीहरू त सस्तोमा अब नो फेक प्रमोसनहरू केटा, तिमीलाई प्रमोसन दिएन यहाँ आउनु लागेको छ भनेर भने मात्र हो। आज चाहिँ टोली ठुलो छ। अहिले एकजना देख्यो, अनि अहिले दुईजना देख्यो अरे होइन, दुईजना देख्यो। अहिले एकछिनपछि केटाहरू देख्छन्। यिनीहरू चाहिँ हाम्रो वर्ल्ड कप भावनाले यस्तरी दिन्छु कि खै कता अरे ए यता केटा।
यता हो कि?
तिमीहरूलाई मैले अघि लाइभमा भनेको थिएँ नि, रोनाल्डो भन्यो दाइ मेस्सी मन पराउनु न भन्थ्यो के सँग सब मेस्सीको छ है केटा।
दुई भाइको जम्छ कि यो पटक।
ए हेर
लगभग गेम दुई भाइले छुटाउनु पर्छ, छुटाउनुहुन्न।
दुई भाइ फेरि ऊ त्यो पनि फेरि लगभग सबै अर्जेन्टिनाको फ्यानहरू पकडिदिउ न। वर्ल्ड कपको माहौलमा केटा हो फेरि होइन, त्यस्तो होइन।
अरे जर्सी कहिले किन्ने कि हामीले?
किन्छु कि किन्छु मैले त।
कस्तो कि सँगै किन्ने? अनलाइन अर्डर गरेको 3 दिन लाग्छ भन्छ यार।
ल अब जित्छ कि नै त्यो चाहिँ थाहा भएन
जित्न त जित्ने कुरो भएन केटा हो, यहाँ मान्छेले
केटा हो। तर यो पटक त मैले भनेको छु त तिमीलाई, राउन्ड अफ 16बाट गइहाल्छ गइहाल्छ केटा।
केटा हो क्वार्टर फाइनलमा अर्जेन्टिनासँगै हो,
मैले पनि चान्स त जिरो देखाएको थिएँ के यार, जिरो थियो के पोर्चुगलले जित्ने चान्स त।
के अरे के अरे
चान्स जिरो देखाएको थियो अरे केटा हो। क्वार्टर फाइनलमा अर्जेन्टिनासँग पर्ने हो होइन। क्वार्टर फाइनल पछि चाहिँ म बोल्ने छु त्योभन्दा
उता खेल्ने दुईटा मार्टिनेज छन् हाम्रो, यी तिनटा मार्टिनेज पूजन पनि खेल्छ र।
सब उनके यहाँ त सब अर्जेन्टिना छन् केटा, बेले पनि अर्जेन्टिना, मतलब म पनि अर्जेन्टिना चाहिँ ठिकै मान्छु, जोतको भन्न खोजे होइन। योभन्दा पहिला जित्यो ठिक छ, तर यो पटक चाहिँ पोर्चुगलले नजिते पनि केटा होइन जित्नु पर्ने छ, नजिते पनि अर्जेन्टिनाले त फिक्स जित्दैन क्या, जित्दैन, फिक्स हो केटा,
अनि जितिहाल्छ कि जित्छ, ढुक्क हान न, ढुक्क ढुक्क हो कि जित्छ, ढुक्क।
फिक्स जित्दैन केटा, फिक्स जित्दैन। फेरि सङ्गीत समीर भाइ यो एरियालाई
यता पनि अर्जेन्टिनै हो नि।
यस सर, भेस्का बार्सा सँगसँगै।
ल ल ओइ ओइ
होइन,
अरू सब कुरामा केटाहरूसँग साथीभाइहरूसँग गफ मिले भने केटा होइन, यो फुटबलको कुरा आयो भनेपछि चाहिँ मिल्नै नसक्ने।
आज राति हेर्नुपर्छ के?
हामी बारे के भन्थ्यो अघि थाहा?
आज साँझ हेर्ने मिल्नै।
के अरे
हामीलाई त ढुक्क छ दाइ, हामी त केही बोल्नै पर्दैन। के अरे सङ्गीत दाइ भएपछि हाम्रो साइकल त जित्यो नि दाइ, जित्यो नि दाइ भन्थ्यो अघि
अब यतापट्टि म एक्लै छु केटा, साँझ म्याच हेर्न ओहो ल है मेरो
रितेश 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 रितेश।
बोलेछ
रितेश भाइ है, ल है रितेश भाइ चाहिँ भइगयो क्या आर्ग्यु।
बोलेछ
हामी चाहिँ पसल जान लागेको छौँ केटा, निस्किनु पर्ने छ नि ल भाइ।
ल ल ल ल ल
बोतलमा पेट्रोल हालेर चाहिँ लग्नु पर्ने रहेछ अरे अर्को 150 को लागि।
केटाहरू टोली ठुलो छ, कोका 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 छ, एकछिनपछि भेटघाट हाल्नु देखाउँला नि तिमीहरूलाई होइन।
हामी चाहिँ पेट्रोल हालेर जान्छौँ एकछिनमा, अब केटाहरूसँगै भेटौँला।
हाम्रो
खुसी छ हुन्छ, खुसी
आफूले आफूलाई माया गरेर आयो
मैले सिक्या यहीबाट हो नि,
हो। यही बाइकबाट ठ्याक्कै
यो बाइकबाट त नै आदित्य दाईको
150बाट।
नाइ
बाइक थियो।
मैले पनि सिकेँ 150बाट हो क्या सिक्न त, हो सिक्न त नै, मतलब 150 हुड सम्झ्यौ न, 150 हुड सम्झ्यौ न।
हो, मैले पनि त्यस्तै 150 सिक्न लास्टै मजा आउँछ फेरि होइन सिक्न।
आउँदाखेरि हामी पोखरादेखि आउँदाखेरि हाम्रो 150 हुड डेन्जर हुड के आँटीहरू यार जिक्छ।
कहाँ थियो र?
पाल्पादेखि आउँदाखेरि बुटोलसम्म।
हुन्छ तर एनएस उडसँग चाहिँ बचेर बस्नुपर्छ।
अब सम्झाएको छैनन् केटा, सङ्गीतले ठ्याक्कै त्यो सम्झेन, सम्झे भनेपछि चाहिँ मजाले क्लियरिफाई गरिदिन्छन्।
म भन्छु सम्झ्यो भने।
जिक्छ बुटोलदेखि के अरे पाल्पादेखि बुटोल आउने बेलासम्मको के
निस्किने केटा भयो नि हामी।
अरे उस्तो बाङ्गे बाङ्गे चलाउँथ्यो नि,
मानवीर भाइ अरे
ए थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ।
बाङ्गे बाङ्गे
सुसु देखिन लाग्यो गर्मी सिजनमा, आवाजहरू आउनलाई त माथि हुसु सुसु देखिन लाग्यो। अब गर्मी सिजन हो फेरि केटा है, गर्मी सिजन पनि डाँडा काँडा त आज त मौसममा रोमान्टिक नै गरेको थियो, रोमान्टिक मौसम भन्छ है केटा आएर जोतो केटा है। के हो राम्रो राम्रो बाटो बाटोमा बाटो बाटोमा यस्तो यस्तो भूतहरू तर्साइदिन्छन् भूतहरूले, बाटो बाटोमा रोकेर केटाहरू माथि गएर ढुङ्गा बाल्छन् केटा,
भूतहरू भूतहरू कालो कालो भूतहरू।
कालो कालो भूतहरू सपना जानलाई ठिसमा हो बास।
अनि हामीलाई चाहिँ त्यो डट राइड भनेपछि सबै डट हुनुपर्ने, हामीलाई होइन, हामीलाई कम्पनी म्याटर हो फेरि।
बाइकहरू भन्ने कुरा चाहिँ तिमीहरूले हेर्दाखेरि डट बबा लाग्छ होला, डट चढिदिनु पर्ला, इच्छा हुन्छ होइन, इच्छा चाहिँ पुरा गर्नुपर्छ होइन। इच्छा लाग्यो भनेपछि जस्तै मलाई पहिल्यैदेखि बुलेट भनेपछि बुलेट लाग्दिन्थ्यो, डट दामी हो बवाल हो जोतैन होइन, तर अब मलाई चाहिँ बुलेट इच्छा लाग्थ्यो, म बुलेट लिएँ त्यो वाला।
मलाई त बच्चाबाटै भने त मैले, मेरो चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ साइकल पनि त्यो हुन्न पत्ता के भन्छ बोतलहरू काटेर प्यारेर, मलाई चाहिँ पहिल्यैदेखि जोस आफ्नो इच्छा सपना हुन्छ नि त्यो थियो, मैले नि त्यो पुरा गरे मात्रै हो कि।
अनि
सबैको आफ्नो आफ्नो, सबैको इच्छा आफ्नो आफ्नो जे हुन्छ त्यसलाई चाहिँ पुरा गर्ने हो, अर्काको हेरेर चेस गर्ने होइन।
अरूको हेरेर चाहिँ केही पनि चेन्ज गर्ने होइन केटा। अनि समय परिस्थिति घरको कुराहरू हुन्छ होइन, डट चढ्ने भनेपछि सबलाई डट एफोर्ड गर्न नसक्ने हुन्छ, त्यो हुन्छ, तिनी कुराहरू पनि हुन्छन्। त्यो भएन भनेपछि चाहिँ ठिक छ मेरो भागमा चाहिँ यस्तै रहेछ, मेरो भएन नि भनेर एक्सेप्ट पनि गर्न सक्नुपर्छ छोरो मान्छे भएपछि। अनि यो त्योहरू चाहिँ कस्तो भनेपछि बाइकहरू किन्दाखेरि जहिले के गर्नुपर्छ केटा हो भनेपछि आफ्नो कम्फर्टको लागि के म चाहिँ के गर्ने हो त, बाइक लिएर मैले चाहिँ के गर्ने, मेरो युजको लागि छ कि नै, अब डट किन्ने मेरो युजको लागि छ कि नै डट हो, त्यो हेरेर गर्ने। हाम्रो यो एक्सपल्स हामी डाँडा काँडा गइरहन्छौँ, लङ राइड गइरहन्छौँ, डटभन्दा लङ राइडको लागि त एक्सपल्स ठिक हो नि, कम्फर्ट हुन्छ होइन, त्यत्रो खर्च दिन्न, तेलहरू पनि खान त खान्छ एक्सपल्सले पनि, तेल त भन्ने मात्र हो, तर
हुन्छ, खर्च हुन्न। तर डटको हिसाबमा हेर्ने हो भने एडभेन्चरको लागि त एक्सपल्सहरू धेरै राम्रो हुन्छ।
हो त्यस्तो आफ्नो युजको लागि के छ त्यही मात्र गर्ने है। किन यति छिटो आएछन् यिनीहरू? तिमीहरूको बिदा भयो कति यति छिटो बिदा भएको?
आज के बार हो र? आइ छैन पारा ऊ पारा पारा।
पारा हो त केटा। ल ल ल
त्यो फेरि गोर्खा स्टम त होइन,
ल ल यो भाइले रेलाई। फिल्डाँडाको लोकेसन चाहिँ हजुरहरूलाई पहिला यो सवारीको हर्नक भन्ने ठाउँसम्म आइपुग्नुपर्छ सधैँ। आयो धन्यवाद, एउटा भिडियो बनाएको थिएँ केटा, यसो बवाल आयो भन्दैछन्। फिल्डाँडा आउनलाई फर्स्टमा चाहिँ हर्नक आउनुपर्छ, बास हर्नक भन्ने ठाउँ चाहिँ थाहा पाउनु पर्यो होइन आउने भएपछि, त्यसपछिको लोकेसन चाहिँ दिन्छ बास। यो चाहिँ हाम्रो हर्नक भन्ने ठाउँ, हरियाली चाहिँ सुरु भइसक्यो, यतातिर जहिले शीतल नै हुन्छ। यो चाहिँ हर्नकको स्कुल भयो होइन। अनि योभन्दा पहिला पनि हामीहरू फिल्डाँडा जाने भनेर हर्नकसम्म मात्र आएको थियौँ।
लास्टै खुसी भएन रे, कहिले जिन्दगी खुसी नभए लास्टै खुसी भएन, कहिले खुसी भएन रे,
यत्रो नाइट क्याम्प निस्क्यौँ नि हामी,
यही त होस् भनेर खोजे हजुर।
आज लास्टै खुसी भयो रे।
तर आज त लास्ट खुसी लाग्यो।
होइन कि आज त्यो बाखा कि आज राम्रो बाखा।
समीर भाइ, समीर समीर भाइ।
समीर भाइ आएको छ नि, त्यही भएर खुसी। तिमीहरू आउँदै गर न केटा हो है। ए, पानी लगेर जाऊँ भनेर केटा, हामीले घरदेखि लिएर आएको थियौँ बोतल, चिसो पानी पाइन्छ अरे यहाँ। पानी त लिएछौँ केटा, ल्याउनु त थिए।
तर लिएको बोतल किन वेस्ट गर्ने भनेर क्या। ल है फेरि केटा हो है, मैले पोर्चुगल पोर्चुगल भन्ने मान्छे भेदा नमाने, अर्जेन्टिनाको फ्यानहरूको लागि छन् हाम्रा यता। हाम्रो फिल्ड डाँडा चाहिँ यतापट्टिको टावर,
यो तिमीहरू लाग्ने हो कि यो?
यहाँदेखि रुक, यहाँदेखि दुईवटा देखिन्छ होइन। यो हाम्रो वाला चाहिँ यो यतापट्टिको पनि राम्रो त छ, तर हाम्रो चाहिँ यो यहाँ पुग्ने। अब कसरी कसरी चाहिँ बाटो यही हो, ऊ माथिको हाम्रो घुम्टीसम्म चाहिँ गएर बस्छौँ, त्यहाँदेखि माथिपट्टि हो। फर्स्टमा चाहिँ घुम्टीमा पुगौँ। हामीहरू चाहिँ हामी आफ्नै गाउँठाउँ, आफ्नै डाँडा, आफ्नै घुम्टी, आफ्नै पखेरातिर कि यहाँदेखि तल्लोपट्टि चाहिँ बस्तीकोट जान्छ। अनि हाम्रो फिल्ड डाँडा चाहिँ यो थियो, यतिदेखि जाने बाटो छ, यतिदेखि जाने बाटो छ। बाइकहरू चाहिँ यतै पार्क गरेर यता माथि चढ्ने। ठिक छ, बादल सादलको पनि मजा लिँदै। ल केटा हो, यही हो हाम्रो फिल्ड डाँडा। माथिल्लोपट्टिको डाँडा भनेपछि यही तलैदेखि डाँडै डाँडा सुरु भयो होइन।
ए हो
टावरमा चाहिँ बस्ने होला, माथितिर हावा धेरै चल्छ, माथिको फोटो भिडियो हान्न बबाल्छ, त्यो माथिको सिन देखा जान्छ, एकछिन रेस्ट जस्तो बुझ नि तिमीहरू यो होइन।
अनि
अनि फिल्ड डाँडा नाम राखे केटाहरू सबको यस्तै मिलेर गफगाफ भएर राखे नाम हो यो चाहिँ होइन।
फिल डाँडा
फिल्ड डाँडा, फिल्ड मात्र हुने हो कि आनन्द बस्न अनि आनन्द देखिन पनि दामी देखियो होला।
हेर न, छैन त गाउँहरूको बस्ती माथि होइन।
अनि यता साइडतिर चाहिँ तापा त्यो चुनढुङ्गा निकाल्ने यी तिन तिनजना टोली केटा हो।
भोलिसम्म नेपाल
हाम्रो चाहिँ कस्तो छ भनेपछि अघि पनि भने के होला होइन, वर्ल्ड कपको माहौल भयो हुनाले एउटा न एउटालाई त सपोर्ट हान्नै पर्यो के।
1 2
देखाइदियो नि, देखाइदियो,
अनि
देखाइदियो।
यस्तो हो केटा हो,
आउँछ, हाम्रो नि आउँछ केटा, आऊ
आउँदैछ आउँदैछ,
आउँदैछ,
आउँछ।
किप लोडिङ।
यस्तो हो केटा हो। अब नेपाल गइदिए भएपछि हाम्रो फुल सपोर्ट नेपाललाई हुन्थ्यो होइन। अब सानैदेखि हेर्दै आइराख्या, यो गरिराख्या, त्यो गरिराख्या, यसपछिको वर्ल्ड कपहरू त हामीले हेर्दैनौँ, जसको लागि हेर्थ्यौँ तिनीहरूको लगभग लास्ट नै हो यो।
रिटायरमेन्ट
यसपछि रिटायरमेन्ट भइजान्छ उनीहरूको, अनि त्यसपछि हामी यस्तो जोस पनि हुन्न होइन। अनि केटाहरूको कुरा नमिल्ने भनेकै फुटबलमा मात्र हो,
केटाहरूको लागि पनि लास्ट वर्ल्ड कप हो कि,
के हामीहरूको पनि लास्ट वर्ल्ड
यसमा चाहिँ मिल्नै सकिन्न।
हाम्रो लागि पनि लास्ट वर्ल्ड कप हो
कप हो के,
हाम्रो लागि पनि लास्ट
कि यो।
यसपछि त अब
वर्ल्ड कप हो यो,
यसपछि खासै त्यत्रो मजा आन्न के, वर्ल्ड कप छ नि, वर्ल्ड कप छ नि वाली के।
आफ्नो आफ्नो कहाँ भइन्छ कहाँ भइन्छ, आफ्नो आफ्नो गतिमा लाग्ने भइहालिन्छ के।
भेदा भइगयो हुन्छ। यहाँनिर झन् बेले भइदिएपछि त झन् जित्छ नि, बोल्नै दिन्थेन कि।
अरे बेलेर
तर ठिक हो, सबलाई सपोर्ट चाहिँ सबलाई हो। तर के हो केटा हाम्रो विषयमा भनेपछि यो पटक चाहिँ पहिला मेसीले जितिगएको छ होइन, यो पटक चाहिँ सकभर रोनाल्डोले नै लगोस् भन्ने कुरो हाम्रो रितेश भाइ हो कि होइन भन, हो भन, हो भन, गराइको के गराइको ढुक्क।
हो।
अब मैले भनिरहेको छु राउन्ड अफ 16 के।
आऊ फेरि।
कोले कोले पाकिस्तान।
नाइ गोले तैँले चाहिँ एउटालाई सपोर्ट गर्नुपर्छ, कसलाई गर्छस्?
ल एउटा
म त पोर्चुगल।
पोर्चुगल। यो कस्तो भनेपछि केटा हो, जितेपछि चाहिँ हाम्रो यो कस्तो आज हामी के फिक्स गर्छौँ भनेपछि ल केटाहरूले अर्जेन्टिना भने जित्यो भनेपछि
यो गरौँ त वर्ल्ड कप। ल बाजी साह्रो ल अर्जेन्टिनाले जित्छ कि
पोर्चुगलले
बाजी साथमा
पोर्चुगलले जित्छ? अर्जेन्टिनाले जित्यो भने तिमीहरूले हामीलाई
हामीलाई गर्ने त्यो नै जित्छ। अर्जेन्टिनाले जित्यो भनेपछि तिमीहरूले हामीलाई, रोनाल्डोले के भन्छ यसलाई, पोर्चुगलले जित्यो भने हामीले तिमीहरूलाई, किनकि खुसियालीमा हुन्छ नि त बाँड्ने, अनि हार्ने पनि हामीले, अनि खुवाउने पनि हामीले, मजा आउन्न नि त केटा होइन।
ल ल ल गऱ्यो नि ल ल ल ल।
ल ल
ल हाम्रोमा चाहिँ टोली बाँडिएको छ केटा हो वर्ल्ड कपको लागि केटाहरू। ल
तिमी पनि
अनि यता फेरि यता पनि छ, जर्मनीले जित्यो भने पनि है, फेरि
तिमी हो
जर्मनीले जित्दैन
जितिहाल्यो भने
जितिहाल्यो भनेपछि यस्तो छ केटा हो। फेरि तिमीहरूलाई हो यतिको चाहिँ हुनुपर्छ। फेरि कति फुर्सदमा होला नि केटाहरू, हेर यहाँ लुडो खेलिदिरहेको छ नि,
यी यस्तो हुस्सु हेर्दै हुनु
क्यारम बोर्ड हो क्या?
अरे क्यारम बोर्ड अरे। अनि साँच्चैको बोर्ड यहाँ भइदिएपछि केटाहरूलाई लत लागेको छ केटा बोर्डको,
सधैँ यही
तर केटा उप्क्या हो यार, त्योभन्दा बाहिर उप्क्या।
कस्तो दामी देखाएको छ त नि। अनि त्यसपछि समीर भाइ पनि त पोर्चुगल होला नि र नि यो पटक त सचिन अब फेरि अर्जेन्टिना भइरहेको छ नि एक्कासी।
सचिन अर्जेन्टिना। उनी पहिल्यैबाट
पहिलेदेखि हो यिनको दाइ समीर चाहिँ फेरि पोर्चुगल थियो है।
समीर भाइ खुट्टा देखाइदियो।
ल खै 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 समीरको बारे आयो, खै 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 खै।
समीर भाइ पाक भाइ यहाँ अर्को स्टार थप्नु बाँकी छ कि होइन भन।
हो
अनि
तर स्टार थप्ने ठाउँ रहेनछ भाइकोमा।
किन हामी यतातिर थप्छौँ, माथि राख्छौँ अब स्टार।
ठिक छ ठिक छ केटा, जितेपछि चाहिँ पोर्चुगलले जित्यो भने हामीले यिनीहरूलाई रमाइलो गराइदिने हो, अर्जेन्टिना जित्यो भने यिनीहरूले हामीलाई, अनि फेरि जित्नै पर्ने हो कि केटा।
जित्दै जित्दैन
वर्ल्ड कपको बारेमा अलिअलि यसो डिस्कस गरे किनकि मजा के अहिले भइरहेको कुरालाई त रमाइलो गर्नु पर्यो नि पहिला भनेर। त्यस्तो पनि होइन, जिते जसले जिते पनि रोनाल्डोले चाहिँ यो पटक उठाओस् भन्ने सोच मात्र होला नहोला कुरा छुट्टै, तर जितोस्। हजुरहरू पनि रोनाल्डोको फ्यान हुनुहुन्छ भने मात्र कमेन्ट गर्नु है। यो मेसीकोले पाक दाइ जोतको नभन ल फेरि।
पाक गर्नु मेसीको
ल आजको 5:55 मा हामीहरू हाम्रो फिल्ड डाँडातिर
राखेको थियो।
इन्जोय गर्दै
5:55मा भनेपछि 5:55मा
ए
है। 5:55मा
आजको 5:55मा हामीहरू
खै 3 महिना भयो भनिदिएर।
5:55मा
आज चाहिँ हामीहरू हाम्रो आफ्नै फिल्ड डाँडातिर घुमफिर हान्दै हो कि। तर दामी त दामी देखिएको छ आजभोलि।
कि मौसम राम्रो खुल्या छ कि हिजो पानी पर्यो बबाल दामी के बिहान बिहानतिर पर्यो होइन।
माथि फेरि केटा दौर हावा चल्छ कि सेर, अनि बसिरहन चाहिँ चिसो हुन्छ, त्यो पनि थाहा पाएर आइस होला। तर हामी मौलाकोट जाने बेला पनि पहिला पहिला हिँड्थ्यौँ नि तलदेखि, त्यो पनि ठिकै थियो नि, ल्याएर बाइक रोक्ने एकछिन हिँड्ने अनि माथि गएर बस्ने होला। हिँड्दाखेरि भिडियोहरू पनि बनाउन मिल्छ होइन, डबल फाइदा हुन्छ है केटा।
त्यही हो फाइदा यो
त्योभन्दा माथितिरको चाहिँ यस्तो अझै छ
छ नि भान्जो। हामीले त अरू बेला त ऊ अगाडि लगेर रोक्थ्यौँ बाइक।
पहिला यहाँसम्म ल्याउँछ भुवन त लोटा सुनिदिन्छ।
भुवन दाको त त्यो भिडियो राख्न पाइराखेन होइन।
ओ त्यो क्लिप चाहिँ यहीमा जोडिदिन्छु केटा। जमानामा हामीहरू यो ठाउँ आउँदाखेरि चाहिँ भुवन दा लोट्यावाला क्लिप चाहिँ यहीमा राखिदिन्छु है।
त्यो फिलिली हो कोर छ कि त्यसमा जहिले पनि जङ्की। ओए यो गोले चाहिँ फेरिबाट हेर्दै आइरह्यो बिस्तारै।
जाँदाखेरि माथि
नलोटे, लोट्न चाहिँ नलोट, लोट्दै नलोट।
अरू सब जे गर्नु मन छ गर, नलोट।
ए चोट लाग्यो? चोट लागेन नि एउटा। एक्सिडेन्ट केटा हो, चोट लागेन भन्ने यहाँ लागेछ मलाई थाहा भयो। यो च्यात्यो भनेपछि लाग्यो यहाँनिर। खै चोट देखाउ, ड्रेसिङ हुन्छ यसको अहिले। मलम लगाउ लो लो लो।
सँग फेरि सबै गोजीमा बोकेर हिँड्छौँ। अब नेक्स्ट के हुने हो भन्ने हामीलाई थाहा हुन्छ नि केटा हो। भुवन दाको त्यो छ, त्यो क्लिप चाहिँ यही फिल्डाँडाको। अनि अस्ति नै हामीले फिल्डाँडाको लोकेसन दिउँ कि सोचेको थियौँ, अनि भुवन दाले फेरि छाड्दी जिक्छ धेरै मान्छे जान लाग्यो भनेर ठिक हुन्न फोहोर गर्छन् भन्थ्यो। अनि आजलाई चाहिँ दिजामहरू लोकेसन दिए हजुरहरूलाई।
तपाईँहरूले पनि थाहा पाउनुभयो, फोहोर चाहिँ नगरिदिनु होला।
होइन भिडियो बनाउँदा बनाउँदै भुवन दालाई सम्झिजाम न त।
भुवन लभ, भुवन दा।
भुवन दा चाहिँ ल हाम्रो
अर्जेन्टिना।
फेरि अर्जेन्टिना देखाउने केटाहरू दुईवटा अर्जेन्टिना र उसका
तर दाइ तपाईँले टी सर्ट त लाउनु छ नि पोर्चुगलको नि, तर भित्रभित्र कता कता अर्जेन्टिना अर्जेन्टिना लागेको छ किन?
कुरा
छैन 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 जितिगयो कि
लागेको छ।
त्यस्तो छैन।
अर्जेन्टिनाले जितिगयो क्या, अलि पहिला नजिते भए ठिकै हो हुन्थ्यो।
हाम्रो त 4 स्टार मात्रै आउँछ कि भन्ने कुरो हो। अब 1 स्टार पाउन् भन्छु है म चाहिँ।
कसले
पोर्चुगलले एउटा स्टार चाहिँ खाओस् भन्ने कुरा हो यत्रो हिस्टोरीमा होइन, करियरमा, यो फुटबल हिस्ट्रीको करियरमा होइन।
के यार एकपटक के यार एकपटक चाहिँ भयो भन्ने।
जेम्सी पनि खेल्छ नि पोर्चुगलदेखि हो त जेम्सी।
को जेम्स?
ल हाम्रो फिल्ड डाँडा चाहिँ यही हो, यहाँदेखि यतापट्टि ऊ त्यहाँ माथि ऊ यहाँनिरको छ नि हो, त्यहाँ पनि एकछिनपछि हामी जाने नै त्यही हो, त्यहाँनिर बवाल छ। यहाँदेखि जुन साइड पनि राम्रो हिमाल पनि देखिन्छ त्यतातिर सिन खुल्दाखेरि है, नभए पनि अनि हाम्रो रुकुमको
ऊ सिस्ने हिमाल होइन। गोराइ पनि कहाँ कमी छ र प्रकृतिको यार केटा हौ।
झन् बर्खामा त तिमीहरू आफै सिक पर्ने हुन्छ। बस्तीकोट चाहिँ यता साइडतिर तलको गाउँ चाहिँ हर्नक गाउँ,
यो चाहिँ हर्नक, हाम्रो आफ्नै हर्नक गाउँ।
धिमधिम त यो बाटो जान्छ, धिमधिम यही तलको बाटो यता साइडतिर। यही हो हाम्रो फिल्ड डाँडाको बस्ने ठाउँ चाहिँ होइन, बस्ने स्पट चाहिँ यही भयो टक्क।
ए हाम्रो फिल्ड डाँडा।
बस्ने प्लेयर बोर्डको हाम्रो क्यारम बोर्डको असली प्लेयर भगवान हुन्, भगवान लगभग गड लेभलकै हुन्।
भगवान।
उनीहरूको बस्ने मेन पोइन्ट चाहिँ यो तलदेखि आउँदै आउँदै ठिक हुन्छ, आएर बस्न। हावा चाहिँ धेरै चल्छ होइन, रातिमा आगो सागो बाल्ने व्यवस्था पनि छ नि त, तर अब अलि गाह्रै हो रातिमा हावाहुरीको ठाउँमा यहाँ गर्न, नभएपछि दिउँसोतिर आएर बस्न, तलदेखि खाजासाजा लिएर आएर बस्नेवाला जुन सिस्टम हुन्छ त्यसको लागि सही छ। यहाँदेखि यता साइड हेर्न पनि, यहाँदेखि यता साइड आउँछ, मैले भने सङ्गीत हो यो वाला आगे छ नि काठ जस्तो क्या, यस्तो यस्तो टाइप टाइपको।
यो फाँट जस्तो होइन। ए यो फाँटहरू के हेर न ठ्याक्क ठ्याक्क जस्तो
यहाँ हेर नि तल हरियाली हो त्यो दिमदिम साइडतिर।
लास्टै बवाल देखिन्थ्यो होइन र।
यता साइडतिर यो भयो, यतातिर हिमाल सिमाल देखिन्थ्यो, अहिले भएन। अनि बाँकी चाहिँ अर्को हाम्रो यता साइडतिर जति हेऱ्यो भने के जहाँनिर बस्ने पनि।
टुरिस्ट आए जस्तो यसो
अनि यो ठाउँको सबभन्दा बवाल फोटोसोटो खिच्न, भिडियो खिच्न चाहिँ मलाई पर्सनल रूपमा दामी लाग्ने के हो भने चाहिँ यो तलदेखि बाटो आइरहेछ होइन, हामी गएर यहाँनिर ध्यान पुऱ्याएर फेरि आफूले आफ्नो रिस्कमा यहाँनिर आउने।
फेरि अनि
अब हेर टक्क यस्तो चाहिँ नगर्ने केटा है, यसो चाहिँ गर्नु भएन। अहिले फालौँला, यस्तो गरेपछि नराम्रो देख्यो, जोतको देख्यो होइन, जे गर्नलाई पनि जोतको देख्यो कि केटा, हेर्नलाई पनि जोतको देख्यो, भिडियो बनाउँदा जोतको देख्यो, सब जोत देख्यो।
भिडियो नै राम्रो देखिन्न के।
अनि एउटा यहाँनिर अड्डिने होइन टक्क, अनि अलि पछिदेखि फोटो भिडियोहरू हान्दाखेरि तलपट्टि बाटो आएर यहाँनिर सक्या जस्तो यहाँदेखि छैन त।
अनि
हामी एउटा यो ठाउँ चाहिँ यसको लागि बबाल। अनि एउटा चाहिँ यता साइडतिर हाम्रो टावर, आफ्नै टावर होइन। आज भन्दै जाऊँ होइन, यो डाँडाको नाम चाहिँ सङ्गीत, म, पूजन, रितेश भाइ, गोले, 5 भाइ। जमानामा त्यो भ्लग पनि थियो, हन्टिङ सिरिजको पहिलो भ्लग हो, त्यो भ्लगमा पनि थियो। त्यति बेला हामीले देखाएको चाहिँ ऊ उता बस्तीकोटदेखि, ऊ यता तलपट्टि देखाएको छ नि अगाडिपट्टिको जमाना नजिक छ हो, यहाँ बस्तीकोटदेखि चाहिँ त्यहाँनिरदेखि यता हेर्दाखेरि देखाएको डाँडो यही हो, फिल्ड डाँडा। कस्तोवाला राख्ने भनेपछि अब यो डाँडाको त्यति बेला मैले सब कहानी त्यही सुनाइदिएको छु, यस्तो यस्तो गर्छौँ केटाहरू जाने बेला यो भएर यो भएर एउटा नाम सोच्नुपर्छ भन्ने तरिकाले बसेर सोच्दाखेरि फिल्ड डाँडा राख्यौँ। किन भनेपछि यो ठाउँको आफ्नै अस्तित्व छ, आउने हो, बिन्दास बसिदिने हो, आनन्दवाला छ यो ठाउँमा, छ रिजनहरू। हुँदैछ फोटो भिडियो, हामीहरू चाहिँ निस्किन लाग्यौँ। अनि आज चाहिँ हामीहरू सवारी कोट नै सुत्ने हो, त्यो भए हुनाले साँझसम्म यतै बस्ने अनि जाने तरिकाले बसेको थियौँ। अब फर्किन लाग्यो टोली चाहिँ ठिक छ। अनि त
यो ठाउँबाट हामी निस्किसक्यौँ, अब हामी झर्नुपर्ने हुन्छ सवारी कोटतिर। ल
बाँकी चाहिँ अर्जेन्टिना है केटा। ल फोहोर चाहिँ यसमा राखेर सँगसँगै लगेर जाने केटा हो।
फोहोर चाहिँ आफैसँग ल्याउने, आफैसँग फर्काउने।
ल्याउन सकिन्छ भने लग्न सकिन्न अरे नि।
अनि
त्यसरी हामी चाहिँ फर्कियौँ। अब सवारी कोट हुन्छ हाम्रो साँझको बस बास चाहिँ हाम्रो घरमै होइन।
अब सचिन चाहिँ निस्किनु पर्ने भयो घरमा, मम्मी बिरामी भएर।
सचिन चाहिँ निस्किनु पर्ने भयो, मम्मी बिरामी हुनुहुन्छ अरे। अनि हामी बाँकी अरू केटाहरू चाहिँ यतै बस्छौँ आज, धेरै बाँच्यो नबस्या पनि होइन। यही हो फिल्ड डाँडा घुम्न आउनु मन लागेपछि यो बाटो चाहिँ धिमधिमे जान्छ, यो बाटो सिधै धिमधिमे पुग्छ।
यो पनि झर्छ। ल ल ल हामी चाहिँ आइपुग्यौँ हाम्रो सवारी कोट।
1.5 किलो
अब यहाँ के हुन्छ, खानासानाको कुरा गर्छ। 9 बजी, 9:30 भयो।
हामी हाम्रै गाउँठाउँतिर भेजलाई के छ?
पछि यो 1.5 किलोको।
ओहो
ओ दाइ नमस्ते, दाइ नमस्ते।
आफ्टर लङ धेरै पछि ने कता हुन्छ सन्चै हुन्छ। मासु चाहिँ नभनी भयो केटा हो, ठिकै छ।
मासु चाहिँ यो टाइममा ठिकै छ, त्यो हाम्रो पनि कमजोरी हो नि त, त्यसको लागि अहिले त्यो
कमजोरी भन्दा ठिकै हो न, खायो अन्डा सन्डा छ केटाहरूलाई भइहाल्छ। हामीलाई चाहिँ आँपको अचार चाहिँ गराउनु पर्यो।
मिठो हो साँधेको छ भने त्यो पनि बनाउने, अर्को पनि बनाउने, सबै बनाउने कि।
ल एकछिन खाना बन्दै गर्छ हाम्रो चाहिँ। अब कलाकारको कलाहरू देखाउने समय आयो। अलिक बाहिर जाँदा बसौँ केटाहरू यस्तो छ।
सुरुवातको गाह्रो यात्रा बिचमा पुगिसक्यो, हेर यसको भिजन अति क्लियर, त्यसको सिजन जान्न खेर। चाउडा टुफी लिली हुड, कोही नि थिएन कोही नि छैन, बाँकी खास भन्नलाई मेरा नाही तेरा नाही मेरा। समय जान्छ कति बेला थाहा हुन्छ हुन्न ढिला, अन्त्य के हुन्छ थाहा छ, अन्त्य लाटालाई चाहिँ केरा के रे, अन्त्य लाटालाई चाहिँ केरा के रे, अन्त्य लाटालाई चाहिँ केरा।
अन्त्य लाटालाई चाहिँ केरा, अन्त्य लाटालाई चाहिँ केरा
मैले सोचिरहेको टाइम ठ्याक्कै आयो जस्तो लाग्यो होइन, पुरानो अस्तित्व सबै गाए जस्तो लाग्यो होइन, पाए जस्तो लाग्यो के रे, आए जस्तो लाग्यो, सबको सोचाइ फरक विचार अलग खाए जस्तो लाग्यो, सबै पाए जस्तो लाग्यो, समय आए जस्तो लाग्यो के रे,
पाए जस्तो लाग्यो, समय आए जस्तो लाग्यो केटा हो।